नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। राष्ट्रिय सभा सदस्यको रिक्त 19 स्थानका लागि मतदान जारी। सत्तारूढ गठबन्धनको साझा उम्मेद्वारी एमाले एक्लै भिड्दै। सरकारद्वारा पशुपति धर्मशाला सञ्चालनको सम्झौता बतास समूहसँग रद्द, भाडामा दिँदा मिलेमतो भएको निष्कर्ष। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। नेपालको जनसङ्ख्या 2 करोड 91 लाख पुग्यो। रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्नेलाई कारबाही गर्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता। विभिन्न देशमा नेपाली युवालाई अलपत्र पार्ने क्रम बढ्दो। र Senegal Africa Cup of Nations football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। बुधबार आइभोरी कोस्ट र इजिप्ट खेल्ने। सुरु गरौं राष्ट्रिय सभा निर्वाचन सम्बन्धी समाचारबाट। राष्ट्रिय सभा निर्वाचनको मतदान 7वटै प्रदेशमा जारी छ। प्रदेश 1मा 2वटा मतदान स्थल तोकिएको छ। गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष एवं नगरपालिका प्रमुख र उपप्रमुखका लागि प्रदेश निर्वाचन कार्यालय विराटनगर र प्रदेशसभा सदस्यको लागि बाली संरक्षण प्रयोगशाला विराटनगरमा मतदानको व्यवस्था गरिएको छ। यसैगरी मध्य प्रदेशमा जनकपुरस्थित महेन्द्र नारायण निधि भवनमा मतदान कार्य भइरहेको निर्वाचन आयोगले जनाएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सभागृह हेटौडामा बागमती प्रदेशको प्रदेश निर्वाचन कार्यालय पोखरामा, गण्डकी प्रदेश कर्मचारी मिलन केन्द्र दाङमा लुम्बिनी प्रदेशको मतदान भइरहेको छ। कर्णाली प्रदेशमा प्रदेश निर्वाचन कार्यालय सुर्खेतमा मतदान भइरहेको छ भने सुदूरपश्चिम प्रदेशको प्रदेशसभा भवन धनगढीमा मतदान भइरहेको छ। साथै प्रदेशको कुल मतदाता 2025 जना रहेका छन्। प्रदेश 1मा प्रदेशसभा सदस्य 92 जना र स्थानीय तहको 272 जना सदस्यहरूले राष्ट्रसभा निर्वाचनमा मतदान गर्नेछन्। मध्य प्रदेशमा 104 जना प्रदेश सदस्य र स्थानीय तहको 264 जना गरी 372 जना मतदाता रहेका छन्। बागमती प्रदेशमा 346 जना, गण्डकी प्रदेशमा 229 जना, 296 जना लुम्बिनी प्रदेशमा, कर्णाली प्रदेशमा 191 जना र सुदूरपश्चिम प्रदेशमा 227 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। बिहान 9 बजेबाट सुरु भएको मतदान अपराह्न 3 बजे सकिनेछ। निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनले मिलेर उम्मेदवारी दिएका छन् भने प्रमुख प्रतिपक्षी दल एमाले एक्लै भिड्दैछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपाल भारत मैत्री पशुपति धर्मशाला सञ्चालनको सम्झौता रद्द गर्ने निर्णय गर्नुभएको छ। मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री आलेले बतास समूहले सञ्चालन गर्दै आएको उक्त धर्मशालाको सम्झौता फिर्ता लिएको जानकारी गराउनु भएको हो। मन्त्रीस्तरीय निर्णयबाट धर्मशाला सञ्चालनका लागि बतास समूहसँग सम्झौता रद्द भएको मन्त्री आलेले बताउनुभयो। उहाँले बतास समूहले सञ्चालन गर्दै आएको धर्मशाला छानबिन समितिले गरेको सिफारिसका आधारमा फिर्ता लिने निर्णय गरेको जानकारी गराउनुभयो। पशुपति क्षेत्र विकास समितिका कोषाध्यक्ष नारायण सुवेदीको संयोजकत्वमा गठित छानबिन समितिले धर्मशाला भाडामा दिँदा मिलेमतो भएको भन्दै फिर्ता लिनुपर्ने निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। पशुपति विकास कोष र बतास समूह अन्तर्गतको होटल आनन्द प्रालीबीच सम्झौता भएर पशुपति धर्मशाला सञ्चालनमा आएको थियो। कोषले निर्माण गरेको संरचनामा बतास समूहले महँगो मूल्य लिँदै होटलका रूपमा धर्मशाला सञ्चालन गर्दै आएको थियो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। नेपालको जनसङ्ख्या 2,91,92,480 पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ। जसमध्ये पुरुषको संख्या 1,42,91,311 जना र महिलाको संख्या 1,49,01,169 रहेको तथ्याङ्क विभागले जनाएको छ। एक रिपोर्ट।
केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा बुधबार सार्वजनिक गरेको छ। जसअनुसार नेपालमा बसोबास गर्ने परिवार संख्या 67,61,059 रहेको छ। ती परिवारहरू 56,43,945 वटा घरमा बसेको देखिएको छ। त्यसैगरी प्रति परिवार 4.32 जना सदस्य रहेको देखिएको जनाइएको छ। सबैभन्दा धेरै जनसङ्ख्या मधेस प्रदेशमा रहेको छ। मधेस प्रदेशमा 61,26,288 जना रहेका छन्। सबैभन्दा कम जनसङ्ख्या भने कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशको जनसङ्ख्या 16,94,889 जना रहेका छन्। 77वटै जिल्लाहरूमध्ये सबैभन्दा धेरै जनसङ्ख्या काठमाडौँ जिल्लामा रहेको छ। काठमाडौँको जनसङ्ख्या 20,17,532 रहेको छ। सबैभन्दा कम जनसङ्ख्या रहेको मनाङ जिल्लाको जनसङ्ख्या 5,645 रहेको छ। धेरै जनसङ्ख्या भएका जिल्लाहरूमा मोरङ, रूपन्देही, झापा र सुनसरी जिल्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं जिल्लामा रहेका छन् भने कम जनसङ्ख्या भएका जिल्लाहरूमा मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला क्रमशः दोस्रो, तेस्रो, चौथो र पाँचौं स्थानमा परेका छन्। सबैभन्दा धेरै जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः काठमाडौँ, पोखरा, भरतपुर, ललितपुर र वीरगञ्ज नगरपालिका हुन् भने सबैभन्दा कम जनसङ्ख्या भएका 5 नगरपालिकाहरूमा क्रमशः ठुलीभेरी नगरपालिका, त्रिपुरा सुन्दरी नगरपालिका, मादी नगरपालिका, लालीगुराँस नगरपालिका र जिरी नगरपालिका रहेको तथ्याङ्क विभागले जनाएको छ। धेरै जनसङ्ख्या भएको काठमाडौँ महानगरपालिकाको जनसङ्ख्या 8,65,906 रहेको छ भने कम जनसङ्ख्या भएको ठुलीभेरी नगरपालिकामा 10,187 रहेका छन्। 20,000 भन्दा कम जनसङ्ख्या हुने नगरपालिकाको संख्या 14वटा रहेको छ भने 1 लाख भन्दा बढी जनसङ्ख्या हुने नगरपालिकाको संख्या 39वटा रहेको बताइएको छ। त्यस्तै सबैभन्दा धेरै जनसङ्ख्या भएको बैजनाथ गाउँपालिकामा 70,315 जना र सबैभन्दा कम जनसङ्ख्या भएको नाप्राभूमि गाउँपालिकामा 442 जना रहेको छ। 10,000 भन्दा कम जनसङ्ख्या हुने गाउँपालिकाको संख्या 46 रहेको छ भने 50,000 भन्दा बढी जनसङ्ख्या हुने गाउँपालिकाको संख्या 15वटा रहेको छ। नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर पुगेको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ।
नेपालमा भ्रष्टाचार नघट्दा सुशासनको अवस्था गत वर्षकै जस्तो देखिएको छ। भ्रष्टाचार विरुद्ध कार्यरत अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआई अनुसार नेपालमा भ्रष्टाचारको अवस्था उस्तै जनाएको छ। नेपालले गत वर्षकै यस वर्ष पनि 100मा 33 अङ्क पाएर भ्रष्टाचार व्याप्त मुलुकहरूको 117औं स्थानमा रहेको छ। 180वटा मुलुकमा गरिएको अनुसन्धानमा नेपाल 117औं स्थानमा रहेको हो। अघिल्लो र यस वर्ष अङ्क उस्तै रहनुले भ्रष्टाचार नियन्त्रण नभएको देखिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ। प्रतिवेदन अनुसार 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्ड 100मा 88 अङ्क पाएर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन् भने दक्षिण सुडान 11 अङ्कका साथ सबैभन्दा बढी भ्रष्ट मुलुकको सूचीमा दरिएको छ। सन् 1995 देखि वर्षेनी सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सीको यो सूचीमा नेपाललाई भने सन् 2004 देखि समावेश गरिएको हो। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिसा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। त्यस अवसरमा उहाँले भिजिट भिसामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझ प्रयत्न गर्न सचेत गराउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएकाहरूको ठगीको चपेटामा पर्ने गरेको उल्लेख गर्दै उनीहरूको उद्धारमा पनि सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने बताउनुभयो।
श्रमिक रूपमा काम गर्न थाले, काम पाएकाले पनि समस्यामा परेका छन्, काम नपाएकाले त झनै समस्या छ भनेर दिनानुदिन समाचार आइरहेको छ। त्यस कारणले यस विषयमा हिजो मात्रै पनि हाम्रो श्रम मन्त्रीजीले मन्त्री परिषदमा कुराहरू राख्नु भएको छ र यतापट्टि नेपाल सरकार चाहिँ गम्भीर नै छ यो समस्यालाई सुल्झाउन बारेमा।
बैठकमा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गरेको उल्लेख गर्दै कारबाहीका लागि अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्री खाँडसँग आग्रह गर्नुभयो। उहाँले युएईमा घरेलु कामदार महिलाहरूको समस्या ठूलो रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि पनि गृह मन्त्रालयको सहयोग आवश्यक रहेको बताउनुभयो।
अहिले घरेलु कामदारहरू महिलाहरू यही एयरपोर्टबाट पुरुष भिजिट भिसामा जान पर्यो भने उसले 50 देखि 60 हजार रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा। महिलाले 1 लाखभन्दा बढी तिर्न पर्थ्यो। अहिले दलालीहरूले 3 लाखभन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा दुबईको लागि लिएको भनौँ मकहाँ गुनासाहरू आएका छन्।
श्रम मन्त्री श्रेष्ठले श्रम मन्त्रालय एक्लैको प्रयासबाट मात्रै विदेशमा पीडा भोगिरहेका नेपाली नागरिकको समस्या समाधान गर्ने अवस्था नरहेको पनि बैठकमा पटक पटक दोहोर्याउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौँ। अब बाँकी समाचार। हाल देशमा पश्चिमी न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। बुधबार बिहान सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने हल्का वर्षा समेत भएको छ। बुधबार दिउँसो देशभर आंशिकदेखि सामान्यतया बदली रहनेछ। त्यस्तै सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको केही स्थानमा र बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको छ। बुधबार राति भने देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रहने र बाँकी भूभागमा भने आंशिक बदली रहनेछ। देशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। त्यस्तै देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब आर्थिक समाचार। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्नेलाई कानून बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार मन्त्री श्रेष्ठले रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्ने म्यानपावर कम्पनी र दलालहरूलाई कानून बमोजिम कारबाही गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले पछिल्लो समय रोजगारीको प्रलोभन देखाएर दलालहरूले विभिन्न देशमा पुर्याई नेपाली युवाहरूलाई अलपत्र पार्ने क्रम बढेको भन्दै त्यसतर्फ सचेत रहन पनि आग्रह गर्नुभयो। मन्त्री श्रेष्ठले ठगीमा परेका नागरिकहरूले आफ्ना गुनासोहरू सिधै मन्त्रालयको सचिवालयमा फोन गरेर टिपाउन पनि आग्रह गर्नुभयो।
वैदेशिक रोजगार ऐन विपरीत भिजिट भिसाको नाममा श्रमिकलाई अल्पत्र बनाउने काममा संलग्न कम्पनी वा व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउनको लागि सरकार प्रतिबद्ध छ।
मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीमा जानेहरूले प्रचलित कानून बमोजिम श्रम स्वीकृति लिएर मात्र जान पनि आग्रह गर्नुभयो। उहाँले दलालहरूले नेपाल सरकारले प्रतिबन्ध गरेका देशहरूमा आकर्षक रोजगारी लगाइदिने भन्दै प्रलोभन देखाएर लाखौं रुपैयाँ ठगिरहेको भन्दै त्यसतर्फ सचेत भई त्यस्ता काम हुन नदिन मन्त्रालयमा सम्पर्क गरेर सहयोग गर्न पनि आग्रह गर्नुभयो। साताको चौथो दिन आज बुधबार बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार मंगलबार प्रति तोला 94,000 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य बुधबार 400ले बढेर 94,400 रुपैयाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोलामा 93,900 रुपैयाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य भने आज स्थिर रहेर 1,300 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अब खेलकुद समाचार।
Morocco Africa Cup of Nations football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको प्री क्वार्टर फाइनलको खेलमा केप भर्डेलाई 2-0ले हराउँदै सेनेगल क्वार्टर फाइनलमा पुगेको हो। खेलमा केप भर्डेका कोरिया एन्ड्राडे र इभोरा डियासले रातो कार्ड पाएपछि टोली 9 जनामा समेटिएको थियो। यसैको फाइदा उठाउँदै सेनेगलका सादियो माने र बाम्बा डियोङले 1-1 गोल गरेका छन्। खेलको क्रममा विपक्षी गोलरक्षकसँग टाउको ठोकिएपछि सेनेगलका माने केही समय बेहोस भएका थिए। त्यसपछि पनि खेलमा निरन्तरता दिन खोजेका मानेलाई केही समयमै मैदानबाट बाहिर निकालिएर उपचारका लागि अस्पताल पठाइएको थियो। त्यस्तै गैराती भएको दोस्रो खेलमा मोरक्कोले मलावीलाई 2-1 गोलले हराएको थियो। खेलमा मलावीका गाबादिनो माङ्गोले पहिलो गोल गरे, तर मोराक्को योसुफु एन नेसेरी र अच्राक हाकिमीले 1-1 गोल गर्दै टोलीलाई क्वार्टर फाइनलमा पुर्याएका छन्। अफ्रिकी कप फुटबल प्री क्वार्टर फाइनलका अन्तिम दुई खेल आज राति हुनेछन्। आज दुई उपाधि दावेदार टोलीहरू आइभोरी कोस्ट र इजिप्ट भिड्दा मालीले इक्वेटोरियल गिनीसँग खेल्नेछ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। राष्ट्रिय सभा सदस्यको रिक्त 19 स्थानका लागि मतदान जारी। सत्तारूढ गठबन्धनको साझा उम्मेद्वारी एमाले एक्लै भिड्दै। सरकारद्वारा पशुपति धर्मशाला सञ्चालनको सम्झौता बतास समूहसँग रद्द, भाडामा दिँदा मिलेमतो भएको निष्कर्ष। केन्द्रीय तथ्याङ्क विभागद्वारा राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक। नेपालको जनसङ्ख्या 2 करोड 91 लाख पुग्यो। रोजगारीको प्रलोभन देखाएर अलपत्र पार्नेलाई कारबाही गर्ने श्रम मन्त्री श्रेष्ठको प्रतिबद्धता। विभिन्न देशमा नेपाली युवाहरूलाई अलपत्र पार्ने क्रम बढ्दो। र Senegal Africa Cup of Nations football प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश। बुधबार आइभोरी कोस्ट र इजिप्ट खेल्ने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।